दर्शकवृन्द नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन नजिकै छ। जति जति निर्वाचनको मिति नजिकै छ त्यति त्यति दलहरूको सक्रियता पनि बढ्दो छ। यो स्वाभाविक रूपमा सक्रियता बढ्ने क्रम चलिरहेको छ र दलहरूले अब जनतालाई आफ्नो पक्षमा पार्नका लागि विशेष गरेर पहिला जस्तै गरी अहिले पनि घोषणापत्रहरू जारी गर्ने क्रम चलिरहेको छ। केही दलहरूले घोषणापत्र जारी गरिसकेका छन्, केहीले आज गर्दैछन् भने केही दलहरू अब निकट भविष्यमै घोषणापत्र जारी गर्न गइरहेका छन्। दलहरूका घोषणापत्र तपाईँ हामीले धेरै पटक पढिसकेका छौँ। धेरै मिठा कुराहरू, राम्रा कुराहरू र नसमेटिएका कुराहरू केही पनि हुँदैनन् घोषणापत्रमा। तर त्यो घोषणापत्र कार्यान्वयन नभएको जनगुनासो कायमै छ। के अबको निर्वाचनमा दलहरूले आफूले भनेअनुसारको मत प्राप्त गरे र बहुमतको सरकार बनाउन पाए भने तिनीहरूले आफ्नो घोषणापत्र कार्यान्वयन गर्न सक्छन् कि सक्दैनन्, घोषणापत्र कार्यान्वयन गर्ने गरेर अगाडि बढेका छन् कि छैनन्, त्यही अनुरूपको घोषणापत्र बनाएका छन् कि छैनन्, घोषणापत्र आकाशको फलै टिप्ने गरेर अति महत्त्वाकांक्षी गरेर दलहरूले बनाउने गरेका छन्। अहिलेको घोषणापत्र कतिको वास्तविक बनाउँदैछन् दलहरू, पहिलाका विगतका तिता अनुभवहरूबाट केही पाठ पढेको अवस्था छ वा त्यसै गरेर घोषणापत्र बनाउने क्रम अगाडि बढिरहेको छ। हामी यही विषयमा आजको सरोकारमा कुराकानी गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेस घोषणापत्र तयारी समितिका सदस्य बद्री पाण्डे, स्वागत छ यहाँलाई। र यसै गरेर हामीसँग हुनुहुन्छ नेकपा एमाले र माओवादी केन्द्रको संयुक्त घोषणापत्र मस्यौदा कार्यदलका सदस्य विश्वभक्त दुलाल, यहाँलाई पनि स्वागत छ।
हजुर, धन्यवाद।
र हामीसँग हुनुहुन्छ विवेकशील साझा पार्टीको तर्फबाट घोषणापत्र मस्यौदा कार्यदलका संयोजक सूर्यराज आचार्य, यहाँलाई पनि स्वागत छ। र फेरि तिनैजनालाई एकैपटक स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
कुराकानीको सुरुवात गर्न चाहन्छु बद्री पाण्डेजीबाट। मैले घोषणापत्र बढी एम्बिसियस हुन्छ, महत्त्वाकांक्षी हुन्छ भन्ने कुरालाई सानो रेफरेन्स दिन चाहन्छु।
हजुर,
जस्तो बोयफ्रेन्ड गर्लफ्रेन्डहरूले चाहिँ एक आपसमा आफूलाई कन्भिन्स गर्नका लागि चाहिँ आकाशको जुनै टिपेर तिमीलाई दिन्छु भने जस्तो गरेर तपाईँहरूले अति नै असम्भव र अत्यन्तै महत्त्वाकांक्षी घोषणापत्र यस अगाडि ल्याउनुहुन्थ्यो। अहिले पनि त्यसै गरेर पुलपुलाउँदै हुनुहुन्छ, फकाउँदै हुनुहुन्छ जनतालाई, कि फरक छ के?
वास्तवमा यो खालि प्रलोभन दिने कोणबाट मात्रै दलहरूले लेखे भन्ने ठान्नुहुन्न। हामी लेख्छौँ, तर हामी पनि त हामी राजनीतिमा लाग्ने मानिसहरू स्वाभाविक रूपमा स्वप्नदर्शी हुन्छौँ।
तर काम नगरेको हुँदा त हामीले जान्ने त त्यही त हो नि। ए
हामीले धेरै कुराको परिकल्पना गरेका हुन्छौँ, धेरै कुरा होस् भन्ने ठान्छौँ। अब लेख्छौँ, लेख्दाखेरि लेखिएका कुराहरू सबै कुरा कार्यकालभरि पुरा हुँदैनन्, त्यसतिर चाहिँ हामीले ध्यान दिनुपर्छ। लेख्ने कुरामै मन खुम्च्याएर एकदम कन्चुसाइ गरेर लेख्नै हुन्न, कार्यक्रम बनाउनै हुन्न, घोषणै गर्नुहुन्न भन्ने कुरा चाहिँ गलत हो। बरु किन भएन भन्ने कुरा चाहिँ समीक्षा गरेर अगाडि बढ्नुपर्छ।
तर यो प्रश्न त जायज रहेछ नि होइन? यस अगाडिको तपाईँहरूको कार्यान्वयन गर्ने शैलीलाई हेरेर भन्न त हामी त पाउँछौँ नि त होइन?
जायज हो लेखेका सबै कुराहरू, हजुर लेखेका सबै कुराहरू पुरा गर्न नसकिएको त्यो त सत्य कुरा हो।
ओके, विश्वभक्त दुलालजी, अब तपाईँहरू त फेरि अहिले दुईवटा पार्टी चुनावी गठबन्धन गरेर झन् मिठा नाराहरू ल्याउनु भएको छ होला, चमक धमक र चर्चा परिचर्चा पनि व्यापक छ। अब कङ्ग्रेसी बद्रीजीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि अत्तालिने नै गराउनु भएको छ, फेरि त्यो गठबन्धन यस्तो स्ट्रङ बनेर आएको छ। तपाईँहरूको त झनै चर्चा परिचर्चा भन्दा पनि कडा तालले आउँदैछ कि घोषणापत्र ठ्याक्कै ग्राउन्डमा टेकेर गर्न सक्ने मात्रै ल्याउँदै हुनुहुन्छ?
तपाईँले अघि भनेको प्रश्न एउटा पाटो सही कुरा नै हो कि राजनीतिक पार्टीहरूले यथार्थवादी हुनुभन्दा अलिकति लोकप्रियता भएका चिजहरू बढी हालिदिने र त्यसैको धरापमा पछि पर्ने, आफै पर्ने, यस्तो हुने गरेकै थियो र अहिले पनि केही न केही मात्रा त्यसको आउँछ नै भन्ने लाग्छ मलाई। तर हामीले सोच्दाखेरि अहिले चाहिँ सबभन्दा पहिलो कुरा नेपालमा सुशासनको कुरा गरे पनि, समृद्धिको कुरा गरे पनि त्यसको एउटा मुख्य बाधक भनेको स्थिरता नहुनु हो।
तपाईँहरूकोमा पनि आउँछ?
अहिले हामीले व्यवहारिक रूपमा नै स्थिर सरकार दिन सक्ने गरी गठबन्धन गरेर आएको हुनाले हामीले स्वाभाविक रूपमा यथार्थवादी कुरामा र जनतालाई उत्साहित पारेर समृद्धितिर लाने कुरामा अलिकति मेहनत गरेका छौँ, घोषणापत्रमा पनि र आम राजनीतिक कार्यक्रममा पनि। त्यस अर्थमा विगतमा भन्दा हामी गठबन्धन गरेर हुनै नसक्ने जस्तो गठबन्धन गरेर देशलाई स्थिरतातिर लाने जिम्मेवारी बोकेको हुनाले हामीले अलि बढी मेहनतपूर्वक समृद्धिको कार्यक्रमहरूलाई र राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित कार्यक्रमहरूलाई हामीले व्यवस्थित गर्ने प्रयत्न गरेका छौँ। जनतालाई हामीले सपना देखाउने कोसिस नै गरेका छौँ।
त्यो सपना कति वर्षसम्मको देखाउँदै हुनुहुन्छ, ल्याउँदै हुनुहुन्छ?
यसपटक हामीले के भन्दैछौँ भने के गर्दैछौँ भनेर मात्रै प्रस्तुत गर्दैछौँ, त्यो गर्नका निम्ति कहाँबाट पुँजी निर्माण गर्दैछौँ भन्ने कुरा पनि राख्दैछौँ हामी, कारणसहित, तथ्यसहित।
ए ए ए पत्याउने गरेर।
पत्याउने होइन, उनीहरू आफैले पनि छलफल गर्न सकुन् त्यसको आधारमा। जसले पढ्दछ ऊ आफैले पनि कहाँबाट ल्याउँछ त यो स्रोत भन्यो भने यहाँबाट ल्याउँछ भन्ने उसले देख्न सकोस्।
ओके। सूर्यराजजी, अब तपाईँहरूलाई त धेरै अब अहिले नै तत्काल आरोप लाउने स्थिति छैन, नयाँ पार्टी हो होइन, अब धेरै नै गर्छौँ, पुरानाका ठाउँ हामीले लिन्छौँ, पुरानाले त पटक्कै गरेनन् भनेर आउनु भएको छ। तपाईँहरूको सपना अलि छोटो मिठो छ कि तपाईँहरू पनि उहाँहरूकै लहलहमा लाग्नु भएको छ, घोषणापत्र लामै चाहिने रहेछ भन्दै?
अब यो हाम्रो सपना हामीलाई अलिकति सजिलो पनि छ, गाह्रो पनि छ। अब गाह्रोबाट सुरु गरौँ। गाह्रो के छ भने उहाँहरू जस्तो दुईटा ठुलो दलहरूलाई वास्तवमा घोषणापत्रै पनि आवश्यकता छैन। उहाँहरूलाई उहाँहरूको नेताहरूको अनुहारमा, उहाँहरूको दलहरूको अनुहार नै जनताले 30, 40, 50 वर्षको इतिहास छ, पढिसकेका छन्।
पढिसकेका छन्।
त्यसकारण उहाँहरूले 60, 70, 80 पेजको घोषणापत्र कमैले पढ्लान्। अब एउटा सन्दर्भ यहाँलाई सेयर गरौँ। उहाँहरूको घोषणापत्र लेख्ने सहयोगी एकजना मूर्धन्य व्यक्तिको नाउँ नलिउँ यहाँ, उहाँले रमाइलोको उसमा के भन्नुभयो भने यी ठुला दलका घोषणापत्र कसैले पनि पढ्दैनन्, तर केही मान्छेले दुईचोटि पढ्छन्।
ए
त्यो मान्छे को हुन् भने जुन विज्ञहरू जसलाई पहिला मसौदा ल यो कमेन्ट गरिदिनुहोस् भनेर पठाएकोले पुरै मसौदा पढ्छ, अनि मसौदा त्यहाँ कमेन्ट गरेर पठाएपछि पछाडिको फाइनल पनि अन्तिम उ भएकोमा पनि फेरि पढ्छ, मेरो पऱ्यो कि परेन भनेर उसले चाहिँ पढ्छ अरे।
मेरो पर्यो कि परेन भनेर?
अरू जनताहरू नेताहरू कसैले पनि पढ्दैनन् भन्नुहुन्थ्यो अलि ठट्टाको उसमा। अब त्यसैले उहाँहरूलाई त्यो सुविधा छ। अब राम्रो नराम्रो जे भए पनि उहाँहरू स्थापित दलहरू हुनुहुन्छ, जनतामा परिचित हुनुहुन्छ, जनताले आफ्नो हिसाबले उहाँहरूलाई बुझ्छन्।
कुरा तपाईँहरूको।
त्यसैले यो घोषणापत्र एक हिसाबले सनातनी किसिमले आवश्यक छ। किन गरेन भने उहाँहरूले निकाल्दाखेरि पनि त्यो घोषणापत्र हुँदैखेरि त्यसबाट जनता उत्साहित हुने अवस्था पनि छैन त्यसमा। त्यसैले तर हाम्रो केसमा हामी नयाँ पार्टी छौँ र हामीले म घोषणापत्रको संयोजक थिएँ र मेरो प्रस्ताव साथीहरूलाई के थियो भने 4 पेजको घोषणापत्र निकालौँ भन्ने। र हामीले सुरुमा यो समरी रिलिज गऱ्यौँ।
ए तपाईँको फुल साइज त्यही हो? त्यो फुल साइजमै हो, फुल सेप हो त्यो?
यो सारांश हो, यो 1000 वर्डमा छ र लगभग हामी भोलि सत्तामा गयौँ अथवा पार्लियामेन्टमा हाम्रो उपस्थिति भयो, हामी अहिले राष्ट्रिय पार्टी, सशक्त राष्ट्रिय पार्टी भनेको छौँ।
ए
त्यो हुँदा हामीले स्थापित गर्ने मुद्दाहरू, हामीले बहसमा ल्याउने मुद्दाहरू सरकारभित्र, राज्यभित्र, राज्य बाहिर पनि यसमा समेटिएका छन् धेरै त्यसको। अनि त्यसपछि हामी अहिले आज यो प्रेसमा जाँदैछ, यो चाहिँ 5000 वर्डको लगभग 10 पेजमा आउँछ।
ए
योभन्दा अलिकति विस्तृत रूपमा यो छ। अब यो 10 पेजमा पनि मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म यसमा म यो 10 पेजको लागि चाहिँ नि म यो कम्फर्टेबल थिइनँ, तर उहाँहरूको दबाबले गर्दा 60 पेज 70 पेज हामी त्यसै पार्टी पनि फुच्चे, अनि दस्तावेज नै 10 पेजको लेखेको छ, के विकास गर्लान् भन्ने फेरि यहाँ त एउटा मानसिकता पनि हुन्छ। अब त्यसैले गर्दा यो हामीलाई सजिलो पनि छ, अप्ठ्यारो पनि छ।
घोषणापत्रै सानो छ भनेर।
र खास गरी यहाँले सोध्नुभएको क्रम
ठिक छ। अब मैले नर्मल्ली सुरुमा एउटा लाइट खालको जिज्ञासा मात्रै राखेको छु, घोषणापत्र कस्तो खाले आउँदैछ, तपाईँहरूको आकारमा कति छ भन्ने खालको यो जवाब तपाईँहरू तिनैजनाले दिएपछि अब म भित्र छिर्न चाहन्छु, घोषणाभित्र चाहिँ के के ल्याउनु भयो भनेर बद्रीजीबाट सुरु गरौँ। तपाईँहरूले अहिले ल्याएको नयाँ कुरा अथवा भनौँ तपाईँले आजसम्म जति पनि राज्य सत्तामा आएर काम गर्नुभयो नि, काम गर्दाखेरि गरेका गल्तीहरू चाहिँ यी यी गल्तीहरू हामी गर्दैनौँ भनेर चाहिँ केही राख्नुभयो घोषणापत्रमा?
हामीले ल्याउने अहिलेको घोषणापत्र भनेको 48 सालको घोषणापत्रभन्दा भिन्न हुन्छ, निश्चित रूपमा भिन्न हुन्छ यो घोषणापत्र। स्थानीय तहका अधिकारहरू हामीले स्थानीय तहको निर्वाचनकै सिलसिलामा चाहिँ घोषणापत्रका माध्यमबाट त्यसलाई सार्वजनिक गरिसकेका छौँ र उनीहरू एक प्रकारले निर्देशित छन्। हाम्रो घोषणापत्र, हाम्रो नीतिअनुसार हामीले उम्मेदवार उठाएका, हामीले जिताएका चाहिँ ती तहहरू चाहिँ निर्देशित छन्, उनीहरू काम गर्छन्। र यो पटकको घोषणापत्रमा हामीले हाम्रो सातवटै प्रदेशको संक्षिप्तमै भए पनि त्यसको सम्बन्धित प्रदेशको परिचय के हो, त्यसको यथार्थता, वस्तुगत स्थिति के छ, संक्षिप्त रूपमा हामीले त्यो आकलन गरेका छौँ।
भनेको म तपाईँलाई ब्रेक गरौँ यहाँनिर।
त्यसपछि
प्रदेश वाइज तपाईँले नेपाली कङ्ग्रेसले जित्यो भने गर्न सक्ने कामहरू चाहिँ प्रदेश वाइज फरक फरक व्याख्या छ, प्लान छ छुट्टा छुट्टै?
हजुर हामीले संक्षिप्त रूपमा सातवटा प्रदेशको संक्षिप्त छ त्यो चाहिँ परिचय र त्यसका चाहिँ चुनौतीहरू, त्यो प्रदेशका चुनौतीहरू र त्यो प्रदेशले बोकेका सम्भावनाहरू, यसलाई पनि हामीले व्यवस्थित गरेका छौँ। र अनि माथि अब केन्द्रको सरकार निश्चित रूपमा त्यो सिँगै मुलुकलाई विधि व्यवस्था कानुन नीतितिर चाहिँ लिएर जाने एउटा मूल हेडक्वार्टरै हो, मुख्य ठाउँ नै हो।
हो,
त्यो ठाउँले के के गर्नुपर्छ भन्ने कुरामा विशेष गरी हामीले यतिखेर देखेको र हामीले प्रतिबद्धता व्यक्त गरेको कुरा चाहिँ के हो भने अब हामी समृद्धिको यात्रातिर अगाडि बढ्छौँ, आर्थिक समृद्धिको, आर्थिक विकासको यात्रामा अगाडि बढ्छौँ। त्यसका लागि चाहिँ के के सम्भावनाहरू छन्, केन्द्रले गर्नुपर्ने काम के छ, प्रदेशले गर्नुपर्ने काम के छ, तल हुनुपर्ने काम के छ र त्यसका लागि पुँजी कसरी हामी चाहिँ व्यवस्थित गर्छौँ, पुँजीको व्यवस्थापन कसरी गर्छौँ। हामीले स्वदेशी पुँजीलाई पनि परिचालन गर्ने, विदेशी पुँजीलाई पनि हामीले परिचालन गर्ने, लगानी मैत्री वातावरण बनाएर देशभित्र लगानीको वातावरण बनाउने, जनस्तरमा पनि एउटा उद्यमशीलताको एउटा पुनर्जागरणै भनेका छौँ हामीले, उद्यमशीलताको पुनर्जागरण ल्याउने र देशले पनि ठुला ठुला औद्योगिक कामहरू गर्ने।
अब मलाई यहाँ फेरि तपाईँहरूको त्यो घोषणापत्र पढेको छनक आउन थाल्यो कि घोषणापत्र जति पट्यार लाग्छ नि, धेरै भयो घोषणापत्र पुरा पनि पढ्नु नपऱ्यो, जागर नगरेको।
हजुर हजुर,
तपाईँहरूसँग कुरा गर्नु पऱ्यो भने चाहिँ पढेर आउनुपर्छ होइन, नत्र पढेन भने चाहिँ पढ्नै मन लाग्दैन कि यो छोडिदिउँ न भन्ने हुन्छ।
त्यस्तो त्यति धेरै निराशा तपाईँको ठाउँमा, म यसमै मैले भनिहालौँ, तपाईँको ठाउँबाट यति धेरै निराशा, त्यो चाहिँ त्यो पनि अलि अत्युक्ति हो कि केही कामै भएकै छैन भन्ने कुरा चाहिँ अलि अत्युक्ति हो कि?
अब सजिलै अब
48 सालदेखि जुन बेला 30 वर्ष पञ्चायत चल्यो, पञ्चायतपछि 48 सालमा प्रजातान्त्रिक सरकारहरू गठन भए। प्रजातान्त्रिक सरकारहरू गठन भएको 48 सालदेखि आजसम्म आइपुग्दा थुप्रै हामीले अप्ठ्याराहरू बेहोर्यौँ। साँच्ची नै भने जस्तो काम गर्न भने जस्तो सोचे जस्तो नसके पनि अप्ठ्याराहरू चाहिँ हामीले चाहिँ बेहोर्नु परे पनि केही हुँदै भएको छैन, यो चाहिँ होइन। फेरि त्यति धेरै
बद्री पाण्डेजी हुँदै भएको छैन भनेको होइन, शिक्षा स्वास्थ्य सञ्चारका ठाउँमा त नेपाली कङ्ग्रेसले राम्रै गरेको छ भनेर नारा पनि दिनुभएको छ तपाईँहरूले, केही हदसम्म गरेको पनि देखिन्छ, जनताले नदेखेका पनि होइनन्।
हजुर
तर तुलना हुन्छ अर्कोसँग जसले राम्रो गरेको छ त्यही समयभित्र, र जनताको आकाङ्क्षा र त्यो इच्छा हुन्छ नि, त्यो त बढ्दो हुन्छ नि त।
त्यसलाई स्वाभाविक मान्नुपर्छ।
तपाईँहरूले हो त्यसलाई चाहिँ तपाईँहरूले सम्बोधन गर्न नसकेको हुनाले चाहिँ यसरी गुनासो गर्न बाध्य भइएको हो।
त्यो
अब कुरा मैले थोरै जोड्छु सँगै, त्यसलाई सर्टकटमा जवाब दिनु। तपाईँहरूले प्रदेश र प्रतिनिधि सभाको चाहिँ सम्बोधन गर्ने गरी एउटै संयुक्त घोषणापत्र आयो होइन त?
हाम्रो घोषणापत्र छ र त्यसको अन्तिमतिर चाहिँ हामीले प्रदेशहरूलाई 1 नम्बर, 2 नम्बर, 3 नम्बर भने 7 नम्बरसम्मको हामीले
अब ठिक छ, घोषणापत्र तपाईँको आज सार्वजनिक हुँदैछ, पत्र पत्रिका अनलाइनहरूले हिजै दिइसकेका छन्, तपाईँहरूको फुल पेजमै आइसकेका छ होइन?
हजुर हजुर हामीले नचाहेरै बाहिर गएको हो, त्यो चुइएको।
ठिक छ। अब अहिले यो कार्यक्रम हेरिरहेका दर्शकहरूलाई नेपाली कङ्ग्रेसले अहिले चाहिँ नयाँ यो ल्याएछ है घोषणापत्रमा भनेर भन्नु पऱ्यो भने 5वटा मुद्दा भनिदिनुहोस् न।
गरिएका घोषणाहरू, गरिएका बनाइएका नीतिहरू र बनाइएका कार्यक्रमहरू, योजनाहरू कार्यान्वयनका लागि जुन चुनौतीहरू आउने गरेका छन्, त्यो चुनौतीलाई चाहिँ कसरी रोकेर कार्यान्वयनमुखी हुने भन्नेतिर हामी बढ्ता केन्द्रित छौँ। घोषणापत्रभरि हामी बढ्ता केन्द्रित छौँ। के गर्दा कार्यान्वयन हुन्छ भन्ने कुरामा यो एउटा महत्त्वपूर्ण कुरा हो। दोस्रो चाहिँ अहिले हामीले सर्वत्र भ्रष्टाचारको जालो चाहिँ फिजिएको छ, यसलाई चाहिँ कसरी यो भ्रष्टाचारलाई अन्त गरेर सुशासन दिन सकिन्छ भन्ने कुरामा चाहिँ हामी बढ्ता केन्द्रित छौँ। र अरू
यहाँनिर मलाई अर्को प्रश्न त छिराउनै मन लाग्यो।
हजुर
तपाईँको घोषणापत्र पत्र पत्रिकामा आएअनुसार पढेको हेर्दाखेरि चाहिँ माओवादी केन्द्र र नेकपा एमाले त भ्रष्टाचारलाई संस्थागत संरक्षण गर्ने पार्टीहरू नै प्रमाणित भएको भनेर पनि भन्न भ्याउनु भएछ होइन?
त्यो देखिन्छ नि, किन देखिन्छ भने पार्टीहरू चाहिँ बढ्ता व्यावसायिक जस्तो देखिएका छन्।
ए
पार्टीहरू विशेष गरी माओवादी केन्द्रभन्दा पनि हामीले एमालेतिरै फर्केर हेर्ने हो भने मेडिकल कलेजहरू आफै चलाउने, पार्टीसँग सम्बद्ध व्यक्तिहरूले स्कुल चलाउने, एनजिओमा चाहिँ हाबी हुने, सहकारीहरूमा पार्टीकरण, हामीले त्यो ढङ्गको त्यो तहको छैन,
कङ्ग्रेसकोले चाहिँ चलाउनु भएको छैन? ए उहाँहरू अलिक बढी हुनुभयो भनेर।
धेरै नै हुनुभयो।
ए
र बढ्ता चाहिँ पार्टीले नै नियन्त्रण गर्ने ढङ्गले पार्टी नियन्त्रित अर्थव्यवस्था बनाउने खालको हामीले परिपाटी देखेका छौँ। त्यो कुरालाई हामीले इङ्गित गरेको हो।
त्यसो भए ठिक छ है, म तपाईँलाई 5वटा बुँदा राम्रा कुरा भनिदिनुहोस् आज दर्शकहरूलाई यो कार्यक्रमबाट जान्नको लागि भनेर भनेको थिएँ। प्रश्न एउटा प्रश्न एउटा भनिसकेपछि मैले ब्रेक गरेको छु, फेरि आउँछु म तपाईँसँग, अरू होल्ड हुनुभयो। विश्वभक्त दुलालजी, तपाईँहरू त एमाले र माओवादी केन्द्र, तपाईँहरूका सैद्धान्तिक सपना राजनीतिक सपना पनि अलि फरक थियो होइन, अलि डेस्टिनेसन नै अलि परसम्म थियो। तपाईँहरूको त नौलो जनवाद समाजवाद हुँदै साम्यवादसम्म थियो भने नेकपा एमाले बहुदलीय जनवाद हुँदै गएको थियो। बहुदलीय जनवाद र नयाँ नौलो जनवादको तपाईँहरूको फ्युजन गरेर पनि अगाडि बढ्न कार्यगत एकतासहित वाम तालमेलै गर्दै हुनुहुन्छ अथवा भनौँ पार्टी एकीकरण गर्दै हुनुहुन्छ। यहाँनिर त्यो दुईटाका थिए नि पहिला देखाइएका सपना, तिनीहरूलाई चाहिँ मर्ज कसरी गर्नुभयो? विश्वभक्त दुलालजी, तपाईँहरू त एमाले र माओवादी केन्द्र, तपाईँहरूका सैद्धान्तिक सपना, राजनीतिक सपना पनि अलि फरक थियो होइन, अलि डेस्टिनेसन नै अलि परसम्म थियो। तपाईँहरूको त नौलो जनवाद समाजवाद हुँदै साम्यवादसम्म थियो भने नेकपा एमाले बहुदलीय जनवाद हुँदै गएको थियो। बहुदलीय जनवाद र नयाँ नौलो जनवादको तपाईँहरूको फ्युजन गरेर पनि अगाडि बढ्न कार्यगत एकतासहित वाम तालमेलै गर्दै हुनुहुन्छ अथवा भनौँ पार्टी एकीकरण गर्दै हुनुहुन्छ। यहाँनिर त्यो दुईटाका थिए नि पहिला देखाइएका सपना, तिनीहरूलाई चाहिँ मर्ज कसरी गर्नुभयो, एकै ठाउँ कसरी ल्याउनु भयो?
पहिलो कुरा, कुनै पनि राजनीतिक पार्टीले सैद्धान्तिक रूपमा एउटा श्रृङ्खलामा सपना देख्नु एउटा कुरा हो, तर फेरि लागू गर्दै जाँदा विश्व परिस्थिति र राजनीतिक देशभित्रको परिस्थितिले केही परिमार्जनसहित त्यो कार्यदिशा लागू हुन जान्छ। त्यो सन्दर्भमा नेपालमा मौलिक ढङ्गले नेपालको लोकतान्त्रिक क्रान्ति अहिले सामन्तवाद विरोधी पुरा हुन पुग्यो। अब हामी आफैले मेहनत गरेर बनाएको संविधान छ, त्यो संविधान सकेसम्म आफैले लागू गर्न पाए हुन्थ्यो भन्ने सपना हुनु स्वाभाविक छ। त्यसको निम्ति हामीले फेरि 7 सालपछि अहिलेसम्म हेर्दा कुनै पनि सरकार 5 वर्ष टिक्न पाएन। यसको कारणले सुशासनको कुरा गर्ने हो भने पनि स्थिर सरकार बिना सम्भवै छैन। यो सबै सोचिसकेपछि हामीले के गर्यौँ त भने वैचारिक रूपमा जोसँग सबभन्दा बढी निकट छौँ हामी र जससँग गठबन्धन गरेर भोलि संविधान लागू गर्ने नेतृत्व गर्न सकिन्छ त्योसँग गठबन्धन गर्नु हामीले स्वाभाविक देख्यौँ र हामी एमाले र माओवादी गठबन्धनमा हामी पुगेका छौँ।
स्थानीय चुनावपछि खोलेको चेत
चेक भन्नुहोस् वा पाना भन्नुहोस् वा के भन्नुहोस्,
त्यति बेलासम्म त कहाँ थाहा भयो त, त्यति बेलासम्म त कङ्ग्रेससँगै थियो नि त।
होइन, चुनावी तालमेलको कुरा पनि कङ्ग्रेससँग गर्नुहुन्न भन्ने त हाम्रो थिएन, तर कङ्ग्रेससँग चाहिँ उहाँहरूसँग तालमेलको संस्कृति छैन।
ठिक छ, अब मेरो प्रश्न हो, दुईवटा पार्टीका पुराना पुराना सपना थिए, त्यसलाई नयाँ सपनामा मर्ज कसरी गरेर घोषणापत्र आउँदैछ?
मुख्य कुरा संविधान लागू गर्ने कुरा हो र संविधान मार्फत संविधानले जो समाजवाद उन्मुख भनेर जो राष्ट्रलाई परिभाषित गर्यो त्योतिर जानका निम्ति हामीले गठबन्धनद्वारा स्थिर सरकार दिनु मुख्य कुरा हो, किनकि त्यहाँबाट नै समृद्धिको पनि ढोका खोल्न सम्भव हुनसक्छ। त्यहाँबाट नै यो भ्रष्टाचार लगायतका समाज तमाम चिजहरूलाई हामी न्यूनीकरणतिर लान सक्दछौँ। किनकि स्थिर छैन भने कर्मचारीले पनि गन्दैन, प्रशासनले पनि अरू अरू एकाहरूले पनि गन्दैन। त्यस कारण स्थिर हुने कि नहुने 7 सालदेखिको प्रश्न थियो, त्यो प्रश्न हामी हल गर्दैछौँ।
ठिक छ, तर यहीँनिर अर्को प्रश्न सँगै जोडिएर के आएको छ भने नेपाली कङ्ग्रेसले नै जोड दिएको छ, यदि स्थिर सरकार बनायो वाम गठबन्धनले भने चाहिँ फेरि उता साम्यवादी बाटो नै अँगाल्दै जान्छ, खतरनाक छ है भनेर भनिरहनु भएको छ उहाँहरू। पटक पटक उहाँहरूले चाहिँ भोट चाहिँ ख्याल गरेर दिनुहोस् है तपाईँहरूलाई भन्नुभएको छ।
यो कुरा यो त केही गाह्रो कुरा भएन।
कहाँ जान खोज्या हो?
संविधान बनाउँदाखेरि नै हामी सबै एकछिन संविधान बनाउँदाखेरि नै हामी संविधानप्रति सबै प्रतिबद्ध भएर बनायो।
घोषणापत्रमा लेख्नु भएको छ होला नि होइन प्रश्न?
त्यो संविधान लागू गर्दाखेरि कहाँबाट साम्यवाद आउँछ भने समाजवाद उन्मुख हुन्छ यो राष्ट्र। त्यो त नेपाली काङ्ग्रेसको पनि सपना हो।
अनि फेरि उहाँहरू किन त्यसो भनेर रहनु भयो?
उहाँहरूलाई यो त यस्तो भयो नि, राजनीतिमा आरोप प्रत्यारोप गर्ने र अलिकति अलिकति आत्तिएपछि अरू कुराहरू आउने होइन, गोवर्धन राणाले लेखा जस्तो पुस्तक फेरि सम्झना आउने होइन, त्यस्तो त हुन्छ, त्यो ठुलो कुरा होइन। उहाँहरूले पनि नबुझेको कुरा होइन। यो गठबन्धनले कुनै निरङ्कुशतातिर जान्छ भन्ने उहाँहरूलाई लागेकै छैन, भित्र जाने पनि होइन। संविधान अन्तर्गत जाँदाखेरि कसरी निरङ्कुशता हुने? हामी हारेदेखि सरकार बनाउँ, जितेदेखि सरकार बनाउँछौँ, हारेदेखि प्रतिपक्षमा बस्छौँ, अब कसरी निरङ्कुशता हुन्छ? त्यो त हुने कुरा होइन। यो त आवेगमा कसैले व्यक्त गर्यो होला, हामीलाई काङ्ग्रेसले त्यसरी नै सोचिरहेको छ भन्ने हामीलाई लाग्दा पनि लाग्दैन।
ठिक छ, म तपाईँसँग फेरि आउनेछु। सूर्यराजजी, तपाईँहरूको अब घोषणापत्रमा परेका कुरा सुनौ न त। तपाईँहरूको त घोषणापत्र पनि सानो छ, चाँडै भ्याउनुहुन्छ होला। उहाँहरूलाई बरु के भन्ने भन्ने नै कन्फ्युज भयो धेरै भएको भएर।
नेपालको राजनीतिमा सबै दलहरूमा एउटा स्पष्टता के जरुरी हुनु पर्यो भने घोषणापत्र के हो, त्यहाँ गुरु योजना भन्ने हो कि आयोजना स्तरका कति हेक्टर सिँचाइ गर्ने भन्ने हो कि कति लेनको बाटो बनाउने हो कि भन्ने। अब हुन त हामी राजनीतिमा सिखारू हौँ, तर म जति अर्थ राजनीति र म विकासको विद्यार्थी भएको हुनाले मेरो जानकारीमा आएसम्म ती कुराहरू किनभने घोषणापत्र भनेको राजनीतिक दस्तावेज हो र राज्य सञ्चालनका विभिन्न पाटाहरू हुन्छन्। एउटा राज्य सञ्चालनको लागि राजनीतिक दृष्टिकोण चाहिन्छ, त्यो राजनीतिक कुरा हो। त्यसपछि त्यसमा कर्मचारीका कुराहरू हुन्छन्, प्राविधिक कुराहरू हुन्छन्, त्यसका तलका श्रृङ्खलाका कुराहरू पनि हुन्छन्। अब यहाँ भइदियो के भने राजनीतिज्ञहरूले राजनीति नगर्ने, प्राविधिकको कुरा गर्ने, अनि प्राविधिक र कर्मचारीहरू फेरि राजनीति गर्ने, हाम्रो मिसवास भएको त्यही हो। र यो घोषणापत्रको संस्कृति पनि त्यहीँबाट गाजेमाजे भएको छ। पहिले घोषणापत्र बनाउने नै अलमलमा छन्, अनि आउँछ 60 र 70 पेजको हनुमानजीले चाहिँ नि पर्वत उचाले जस्तो कुरा त्यहाँ पर्छन्, अनि त्यसपछि जनता अलमल पार्ने, अनि जनतालाई अलमलमा पारेर त्यसपछि उत्तरदायित्व पनि हुनु भएन, सबै परेपछि। त्यस अर्थमा हामीले के गरेको हजुर हजुर
अनि यहाँनिर अलमलमा त तपाईँहरू पनि परेको हो कि? यहाँनिरको अलमलमा जसरी तपाईँले दिइरहनु भएको छ नि, अहिले कुरा गरिरहनु भएको छ, एउटाले गर्नुपर्ने काम अर्कोले गर्ने भन्ने चाहिँ, तपाईँ एउटा पूर्वाधार विज्ञ, विकास प्रेमी मान्छे राजनीतिमा आउनु भएको छ, विकाससँग बढी सरोकार राख्नुहुन्छ, अनि तपाईँ चाहिँ फेरि घोषणापत्र लेख्ने समितिको संयोजक हुनुहुन्छ, त्यही नै तपाईँको पहिचान राम्रो भएको त होइन नि?
हजुर हो हजुर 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 हजुर। होइन, अहिले त म यो दुईटा टोपी लगाएर म होइन, म अघि भनिहालेँ नि राजनीतिक रूपमा त म सिखारू नै हुँ, तर सिखारू हुँदाहुँदै पनि म उहाँहरूकोबाट
जस्तो यो विष्णुभक्त दुलालजीको हेर्दाखेरि चाहिँ त्यो साहित्यिक पाटो जति राम्रो छ नि, जति उजागर भएको छ मान्छेले, उहाँलाई पनि ल्याएर राजनीतिक घोषणापत्रमा लेख्ने राखिया छ।
घोषणापत्रमा हामीले राजनीति र जुन उपल्लो तहको 5 वर्ष राज्य संयन्त्रलाई निर्देशित गर्ने, 5 वर्ष विकासका कुराहरूलाई निर्देशित गर्ने कुराहरू, जुन कुरो कतिपय कुराहरू पूर्वाधारकै कुरो, म यहाँलाई निवेदन गरौँ, पूर्वाधारकै कुराहरू कतिपय राजनीतिक तहमा निर्णय हुनुपर्छ। म पूर्वाधार विज्ञ हुँ, तर मैले पूर्वाधारको टोपी लगाएर मलाई उहाँले सोध्नुभयो भने मैले गरेको पनि छु। विभिन्न राजनीतिक नेताहरूले मलाई परामर्शको लागि बोलाउनु भयो भने मैले के भन्ने गर्थेँ भने हेर्नुहोस्, योसम्म प्राविधिक कुरो मलाई सोध्नुहोस्, यसको जवाफको लागि चाहिँ म फेरि तपाईँलाई प्रति प्रश्न गर्छु। 20 वर्षपछिको नेपाल तपाईँले कस्तो चाहेको, 20 वर्षपछिको भौतिक योजनाको स्वरूप कस्तो चाहेको, त्यो भन्नुहोस् अनि म उत्तर दिन्छु।
अब विवेकशीलले चाहेको चाहिँ विवेकशील साझा पार्टीले चाहेको चाहिँ
हो, हामीले चाहेको के हो भने अघि यहाँले प्रश्नको उसमा 5वटा भन्नुभयो, जस्तो भौतिक पूर्वाधारकै कुरो आयो भने हामीले हाम्रो घोषणापत्रको अन्तिम परिच्छेद के छ भने कार्यान्वयन कसरी भनेको छ स्पष्ट रूपमा।
हो हो।
अगाडिका विस लिस्ट त लगभग हाम्रा पनि दोहोरिएको छन्, अघि मैले यहाँलाई निवेदन गरेँ। हामीले दुईवटा उसमा छ, एउटा शासकीय प्रबन्ध, राजनीति र शासकीय प्रबन्धमा केही नयाँ कुरा मैले भने जस्तो एउटा कुरा हामीले स्पष्ट के लेखेका छौँ भने हामीले अब लोकतान्त्रिक संविधान संस्थागत गर्ने प्रक्रियामा हामी छौँ, कुनै निरङ्कुशतासँग लड्नु छैन। त्यसै भएर हाम्रा विद्यार्थीलाई, हाम्रा शिक्षकलाई, हाम्रा प्राविधिकलाई, इन्जिनियरलाई, डाक्टरलाई, कर्मचारीलाई, पत्रकारलाई यो राजनीतिको बिल्ला नभिराउँ, यो भातृ सङ्गठनहरू खारेज गरौँ। हामी सत्तामा आयौँ भने हामी राष्ट्रिय अभियानै चलाउँछौँ। सबभन्दा देशको अहिले सुशासनको क्यान्सर यो हेर्नुहोस्, राज्य संरचना त्यसरी। अनि तपाईँका घोषणापत्र लागू हुने थियो एउटा नम्बर, दुई नम्बरमा हामीले मेरिटोक्रेसी भनेका छौँ। भोलि हामी सत्तामा गयौँ भने अघि उहाँले भन्नुभयो पाण्डेजीले वैदेशिक लगानी चाहिन्छ, तर वैदेशिक लगानीको लागि सबभन्दा पहिला निमेशजी टोकियोमा र सियोलमा हुने हाम्रा एम्बेसडरहरू त्यहाँ टोयोटा र स्यामसङको सिइओसँग गल्फ खेल्न जाने हैसियत हुनुपर्छ। उनीहरूले भन्दा $5 बिलियन ल्याऊ म तिमीहरूको लगानी सुरक्षित गर्छु भन्दा त्यो व्यक्तिलाई हेरेर पत्याउनुपर्छ, त्यो हाम्रो देशको अनुहार हो। अहिले के छ, हाम्रो राजदूतहरू कसरी हामी नियुक्ति गर्छौँ र हामी सत्तामा आयौँ भने हामीले आफ्ना कार्यकर्ता, बेरोजगार कार्यकर्तालाई जागिर खुवाउने ठाउँ त्यो राजदूतको कुर्सीलाई बनाउँदैनौँ। सम्भवतः उहाँको नेपाली काङ्ग्रेस अथवा उहाँको अहिलेको वामपन्थी गठबन्धनभित्र रहेका विज्ञहरू जुन किनारामा छन् उहाँहरूलाई हामी अनुरोध गर्न सक्छौँ, यदि उहाँहरू उत्कृष्टताको उसमा नापिनु भयो भने। त्यस्तै अब यो अहिले जुन वैदेशिक आइरहेको आइएनजिओ, एनजिओ, आइएनजिओ अझ नआएको त दात्री संस्था हेर्नु, हाम्रा अहिलेका ऐनहरू पहिला त्यो ऐनको मसौदा, विधेयकको मसौदा हेर्नुहोस्, कुनै आइएनजिओले अङ्ग्रेजीमा पहिला आउँछ त अनि नेपालीमा ट्रान्सलेट हुन्छ, त्यो हामी यथाशीघ्र हेर्नुहोस्। हामीले यहाँ मैले पढेरै मलाई अनुमति दिनुहोस् ला, कुनै पनि ऐन कानुन र नीति निर्माणका कार्यमा वैदेशिक सहयोग लिने छैन, इन्भल्भ मात्र होइन। यी कुराहरू अनि बल्ल हाम्रा राष्ट्रिय प्राथमिकताहरू मुखरित हुन्छन्। अनि हामीले अर्को 5 वर्षमा के भनेको छौँ भने हेर्नुहोस्, खास गरी 46 सालपछि राज्य संयन्त्रका जुन पञ्चायतदेखि अथवा 7 सालदेखि बनेका केही संस्थागत हाम्रा राम्रा संस्थाहरू थिए, 46 सालपछि निरन्तर रूपमा तिनलाई क्षीण हुँदै गरेको र हामी के गर्छौँ भने यो 5 वर्षमा संस्थागत क्षमताको पुनर्स्थापना गर्छौँ तिनलाई, किनभने अहिले हेर्नु सिंहदरबार यति कमजोर छ हामी देख्दाखेरि। र त्यस्तै गरी अब म यो डिटेलमा समयको पाबन्दीले भइन, हामीले के हेरेका छौँ भने अहिलेसम्म भएको अघि यहाँले भन्नुभयो उहाँहरूको यो दलहरूले गरेका राम्रा नराम्रा कुरामा हामी बाँकी छौँ, हामी बेखबर छैनौँ।
भनेपछि तपाईँले साना कुराहरू जसलाई अध्यक्ष जस्तो गरिरहेका छन् ठुला दलहरू, त्यहीबाटै सुधार गर्नुहुन्छ होइन है?
एक्ज्याक्टली त्यो भएकै कुराहरू उहाँहरूले अघि यहाँले भनिसक्नुभयो। म फेरि एउटा नागरिकको रूपमा उहाँहरूलाई के अनुरोध गर्छु भने उहाँहरूले अहिलेसम्मको अनुभवमा यो काम हामीले नगर्ने काम गरेछौँ भनेर 10वटा बुँदा लेखिदिनु भयो भने त्यो ठुलो गुण लगाइदिनुहुन्छ राष्ट्रलाई, लाज नमानिकन।
बद्रीजी त्यस्तो छ र? त्यस्तो छ र?
अब मलाई के लाग्छ भने वास्तवमा राजनीतिमा प्रतिस्पर्धा स्वाभाविक हो, त्यो गर्नुपर्छ, हुन्छ नै।
हो हुन्छ।
तर यो कतिपय विषयमा चाहिँ हामीले प्रतिस्पर्धा मात्रै गर्ने होइन कि हामीले साझा धारणा बनाउनुपर्छ। जस्तो विकासका सन्दर्भमा हाम्रा जति पनि घोषणापत्रहरू जति पनि दलहरूका छन्, भोलि जसको सरकार भए पनि र जो प्रतिपक्षमा भए पनि भोलि योजना आयोगले बनाउने योजनाहरू र सरकारले लिने बाटो, सरकारले लिने सरकारको बजेट भाषण लगायतका विषयहरू त्यो राम्रो छ भने जसको पनि त्यहाँबाट चाहिँ लिन सक्ने, त्यसलाई स्वीकार्न सक्ने
त्यो त गर्नुपर्छ, त्यो त्यही संस्कार नबसेर त अझ बिग्रिएको छ।
त्यो कल्चर चाहिँ हामीले बसाउनुपर्छ।
अघिल्लो सरकारले गरेका कामहरू नगर्ने उल्टाइदिने त छँदैछ नि।
एउटा यो महत्त्वपूर्ण कुरा हो।
ए अब चाहिँ त्यो हुँदैन होइन, अघिल्लो सरकारले गरेका राम्रा कामहरू चाहिँ।
र राजनीतिक रूपमा चाहिँ सरकार परिवर्तन भए पनि सरकारले लिने विकासको बाटो गतिलाई चाहिँ हामीले एउटा सर्वस्वीकारेर साझा बनाउन सकियो भने त्यो सबैभन्दा उत्तम हुन्छ भन्ने लाग्छ मलाई। त्यो हिजोको दिनमा त्यो हुन सकेन। एउटा सरकारले राम्रो बाटो लिइरहेको बेला अर्को सरकार आएर भताभुङ्ग गरिदिने परिपाटी देखिएको थियो। यो हामीले गर्ने घोषणाहरूका सन्दर्भमा हाम्रो संवेदनशीलता चाहिँ यतापट्टि हुनुपर्छ भन्ने लाग्छ मलाई।
ठिक छ बद्रीजी, अब मैले अघि नै पनि तपाईँलाई गरेको प्रश्न दोहोऱ्याउँछु। जस्तो सूर्यराजीले भन्नुभयो नि तिन चारवटा पोइन्टहरू चाहिँ हामी आयौँ भने यो गर्छौँ भनेर मलाई ठ्याक्कै त्यो जवाब चाहियो कि अब कङ्ग्रेसले दुई तिहाईको सरकार ल्यायो भने चाहिँ, बहुमत ल्यायो भने चाहिँ 5 वर्षभित्र के गर्छ, मलाई त्यही नै सुन्न मन लाग्यो कि
हजुर, हामीले अब 10 वर्षभित्र चाहिँ अहिले निरपेक्ष यो गरिबी छ नि, गरिबीलाई हामीले 3%मा झार्छौँ भनेका छौँ।
5 वर्ष के भन्दै पनि हुन्छ हामीलाई, 10 वर्ष पनि चाहिँदैन।
अहिले जति छ 20 भन्दा माथि छ, 3%मा झार्छौँ भनेको छौँ। त्यो भनेको चाहिँ हाम्रो दिगो विकास लक्ष्यसँग चाहिँ यसलाई तालमेल मिलाउँदै लैजान्छौँ हामी। 2030सम्ममा गरिबी उन्मूलन यो दिगो विकास लक्ष्यको एउटा प्रतिबद्धता हो। हामी अबको 10 वर्ष भनेको चाहिँ 30 पुग्नुभन्दा 3 वर्ष पहिले नै त्यो 3%मा झार्छौँ।
एक नम्बर पोइन्ट
त्यसका लागि चाहिँ के छ भने हामीले स्पष्ट, हामी राजनीतिक मान्छे मात्रै होइन कि हाम्रो घोषणापत्र निर्माणमा चाहिँ टेक्निकल मान्छेहरू पनि समाविष्ट हुनुहुन्छ। योपालि विज्ञहरूसँग हामीले बढी सरोकार राखेका छौँ, त्यसका आधारहरू हामीले तय गरेका छौँ। यो एउटा महत्त्वपूर्ण पक्ष हो। र अर्को यो सामाजिक सुरक्षासँग सम्बन्धित जुन विषय छ, हाम्रो संविधानले पनि सामाजिक सुरक्षालाई उच्चतम महत्त्व दिएको छ। हिजोदेखिका राजनीतिक विषयहरू, राजनीतिक मुद्दा र प्रोपोगन्डाका रूपमा पनि सामाजिक सुरक्षा भत्ता लगायतका विषयहरू आएका छन्। यसलाई हामीले के भनेका छौँ भने अब हामीले सामाजिक सुरक्षालाई चाहिँ एउटा एकीकृत प्याकेजमा लिएर जानुपर्छ भनेर भनेका छौँ।
जस्तो जस्तो
जस्तो के भने सुत्केरीलाई दिने भत्ताको सन्दर्भ एउटा छ, एकल महिलालाई दिने भत्ताको अर्को सन्दर्भ छ, ज्येष्ठ नागरिकहरूलाई दिने भत्ताको अर्को सन्दर्भ छ। अब हामीले चाहिँ बेरोजगार युवाहरूलाई जो पढाइमा पनि पछाडि छन्, अर्धपठित अवस्थामा छन्, अशिक्षित अवस्थामा छन्, उनीहरूलाई चाहिँ कम्तीमा पनि वर्षमा 100 दिनको काम दिने, रोजगारी दिने र युवाहरूलाई अझ हामीले युवा उद्यम चुनौती कोष भन्ने खडा गरेका छौँ। त्यसले चाहिँ 25 + 25 + 50 भनेर 25 चाहिँ व्यक्ति स्वयंले युवाले नै लगानी गर्छ, 25 सरकारले अनुदान दिन्छ र 50 चाहिँ न्यूनतम ब्याजमा चाहिँ उसले ऋण प्राप्त गर्छ। त्यसबाट चाहिँ धेरै युवाहरूले चाहिँ आफूलाई उद्यमशीलतातिर लिएर जाने यी विषयहरू चाहिँ हामीले समावेश गरेका छौँ।
ओके, दोस्रो भयो मुख्य गरेर होइन।
हजुर,
अब जनताले पत्याउनु होला नपत्याउनु होला अब उहाँहरूको कुरा भयो होइन।
आगामी दिनमा हामीले गरेर देखाउनुपर्छ त्यो चाहिँ।
विगतको त्यही त विगतको इतिहास हेरेर पत्याउने नपत्याउने कुरा त अब उहाँहरूकै पल्टामा पर्यो होइन। अब कतिको कन्भिन्स गर्न सक्नुहुन्छ त्यो कुरा भयो तपाईँहरूको। विश्वभक्त दुलालजी, तपाईँहरूले चाहिँ के गर्नुहुन्छ? तपाईँहरूलाई दुईटैको बहुमत पुर्याइदिने किन घोषणापत्रमा के आउँदैछ त?
पहिलो कुरा, नेपाली समाजलाई अगाडि बढाउने, समृद्धितिर लाने हो भने स्थिरता मुख्य कुरा हो। एक, त्यो हामी दिन सक्छौँ अब भन्ने कुरामा हामी विश्वस्त छौँ व्यवहारिक रूपमै।
ओके
दोस्रो कुरा, नेपाली समाजलाई समृद्धितिर लानका निम्ति पहिलो कुरा हो कृषिमा वैज्ञानिक भूमि सुधार लागू गर्नु। त्यसभित्र मुख्यतः चारवटा कुरा पर्छन्। एक, मोहियानी र जग्गा दर्ताको समस्या लगायतका चिजहरूलाई हल गर्नु। दुई, चक्लाबन्दीमा लानु। तीन, सिँचाइको व्यवस्था गर्नु र चार, कृषिलाई व्यवसायीकरण गर्नु। हामी यो कुरा गर्दैछौँ, पहिलो कुरा। दोस्रो कुरा, नेपाली समाजको समृद्धिको अर्को मुख्य आधार भनेको ऊर्जा हो। हामी 10 वर्षभित्र, 5 वर्षभित्र होटेल, रेस्टुरेन्ट, यातायात सम्पूर्ण ठाउँमा बिजुलीमय बनाउने र 10 वर्षभित्र हामी कम्तीमा पनि 15,000 मेगावाटमा जाने हामी आधारसहित पेश गर्छौँ।
ओके
तेस्रो कुरा कि पर्यटन नेपाली समाजको एउटा मुख्य एउटा अर्को आधार हो। त्यसको निम्ति हामी 50 लाख पर्यटक 5 लाख 5 वर्षभित्र भित्राउने योजना हामी प्रस्तुत गर्दैछौँ। तेस्रो कुरा। चौथो कुरा पूर्वाधार। पूर्वाधारमा मुख्यतः हुलाकी राजमार्ग, पूर्व पश्चिम राजमार्ग, पुष्पलाल राजमार्ग र एउटा हामीले नयाँ के थप्दैछौँ भने इलामदेखि उता डडेलधुरासम्म भित्री मधेसको अथवा भित्री तराई जो हामी भन्छौँ, सुर्खेत हुँदै त्यो राजमार्ग एउटा जरुरी छ भनेर हामीले प्रस्ताव गर्दैछौँ। त्यसपछि उत्तरबाट पोखरा हुँदै लुम्बिनीसम्म पुर्याउने रेलको कुरा, त्यो हाम्रो सपना हो, हामीले धेरै पहिलेदेखि रोपेको हो, त्यो सपना हामी पुरा गर्छौँ। पर्यटक कसरी आउँछन् भन्यो भने त्यसरी आउँछन्। त्यसपछि हाम्रो अर्को एकदम ठुलो महत्त्वाकांक्षी सपना हामीले देखेका छौँ जो सम्भव छ, त्यो के त भने नेपालमा भएको खनिजको उत्पादन र उत्खनन र प्रशोधन हामीले के सपना देखेका छौँ भनेर हामी गर्छौँ, त्यो सम्भव छ अब नेपालमा, किन हामीलाई कसैले छेक्न सक्दैन अब कि मुस्ताङको युरेनियम हामी के गर्छौँ, हामी उत्खनन गर्छौँ, नवलपरासीको फलाम हामी निकाल्छौँ र हामी दैलेख लगायतका जिल्लाहरूमा रहेका पेट्रोलियमलाई प्रशोधनमा लान्छौँ, निकाल्छौँ।
त्यो कहिलेसम्मको हो
हामीले 5 वर्ष, हामी त सरकार बनाएको अघिल्लो महिनादेखि हामी त्यो काममा प्रथम प्राथमिकता दिएर लाग्छौँ भन्ने चाहिँ हाम्रो प्रतिबद्धता गरेका छौँ हामीले, र 5 वर्षभित्र हामी त्यसलाई सम्पन्न गर्छौँ। त्यसकारणले हामीले स्थिरता सहितको समृद्धिको कुरा गरेका छौँ। स्थिरता बिना फेरि पनि टुक्रे टाक्रे 9-9 महिनामा सरकार बनाउने हो भने यो सम्भव छैन, यो सम्भव छँदै छैन। तर यदि 5 वर्षको सरकार दृढतापूर्वक दिन सक्ने र जिम्मेवार प्रतिपक्ष त्यहाँ हामीले पाउने हो भने हामी गर्न सक्छौँ।
यति चाहिँ कुरा महत्त्वपूर्ण कुराहरू हुन् तपाईँहरूको घोषणापत्रमा, होइन?
अहिले यो समयमा भन्न मिल्ने, भन्न भ्याइने।
सामान्यतया अहिले छोटकरीमा भन्नुपर्दा, होइन?
हजुर।
अनि यी कुराहरू त लगभग लगभग कङ्ग्रेसले पनि गर्छु भनेको छ नि त।
अब हाम्रो कुरा के छ भने कसले के भनेको छ भन्ने कुरामा हामी धेरै आलोचनामा जाने पक्षमा छैनौँ। अब यो बित्यो समय धेरै।
अब फेरि तपाईँलाई आलोचना तपाईँले नगर्नु होला, म रोकिदिन्छु।
उहाँले एकछिन मलाई बोल्न दिनुहोस्। एक उहाँले नयाँ पार्टी भएको हुनाले पनि उहाँले धेरै भ्याइसक्नुभयो हामीलाई भन्नलाई।
ए
अब उहाँहरूलाई हामी गाली गरेर समय खेर फाल्ने कि आफ्नो नीति भन्नतिर लाग्ने होइन? उहाँले को को पार्टी भ्रष्टाचारी भनेर पनि भनिसक्नुभयो होइन? भ्रष्टाचार अब हाम्रो विश्लेषणको कुरा गर्ने हो भने काङ्ग्रेस एक नम्बरको हो भन्ने छ हाम्रो। अब यो कुरा अहिले गरेर साध्य छैन, अब गरेर देखाउने बेला आयो।
होइन, यो त जवाफ दिनु पर्यो नि त।
हजुर, के कुरा के कुरा के
दर्शकले सुनिसक्नु भएको छ, दर्शकले पत्र पत्रिकामा पढिरहनु भएको छ। यही भ्रष्टाचारी कुरा चाहिँ तपाईँहरू भ्रष्टाचार संरक्षण गर्नलाई प्रमाणित भइसकेका दलहरूले
नेपाली समाजमा कुनै पनि राष्ट्रमा हेर्नुहोस्, स्थिरतातिर नगएको समाजमा भ्रष्टाचारै हुन्छ होइन?
भनेको चाहिँ हामीले
एकछिन त्यसरी तपाईँले नरहनु, पत्रकार भएर त्यसरी दुरुपयोग त गरिदिनु भएन नि त कुरालाई।
हो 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 तपाईँ संयमित भएर बोल्नु है अब।
म भन्दैछु जस्तो कि नेपालमा काङ्ग्रेसका नेताहरू, अब म कुरै गर्नुपर्ने भने म गर्छु। अब नेपालमा काङ्ग्रेसका नेताहरू, बडा बडा नेताहरू सबै राजधानी बाहिरबाट आए। अहिले तिनीहरूसँग जुन खालको घर घडेरी, जुन खालको सम्पत्ति देखिन्छ त्यो कहाँबाट आयो त? यसको सोझो उत्तर दिनु पर्दैन जनतालाई, दिनुपर्छ नि। त्यस कारणले तर्क त्यसरी गरेर हामी अगाडि बढ्दैनौँ। अब के गर्ने भनेर दृढतापूर्वक जानुपर्ने हुन्छ। उहाँले भन्नुभयो कि 20औं वर्षदेखि चिनेका पार्टीको त घोषणापत्रै चाहिँदैन, कति सजिलै भन्नुभयो उहाँले।
कस्तो मजाले भन्नु, अनुहार हेरे पुग्छ।
अनि उहाँहरूलाई चाहिँ, उहाँहरूको पार्टीका नेताहरूलाई चाहिँ 20औं वर्षदेखि हामीले चिनेका छैन। कोही के गर्दै थिए, कोही वैदेशिक रोजगारीमा थिए होइन? बिबिसीमा काम गर्न जानु भने वैदेशिक रोजगारी त हो त्यो। कोही वैदेशिक रोजगारीमा गएर गफ दिइरहेका थिए। उहाँले भन्नुभयो कि विदेशीले इङ्ग्लिसमा लेखेर ल्याउँछ ऐन, उहाँहरू जस्तै विज्ञहरू लगाएर लेखेर ल्याउँथे, उहाँहरू जस्तै विज्ञहरू ल्याएर होइन, एकदम होइन।
तर लेखेर लगाउनु त तपाईँहरू होला नि त, लेखेर लगाउने त तपाईँहरू होला नि।
विभिन्न आइएनजिओहरूले नेपाललाई प्रभावित गर्न खोज्छन्, ती आइएनजिओहरूले उहाँहरू जस्तै डाक्टरहरूलाई खरिद गर्ने हो, खरिद भनेको पैसा दिएर लिने हो र उहाँहरूले नै लेखिदिने हो। त्यसले त लन्डनको मान्छेले त नेपालको बारेमा लेख्दैन थियो नि त, यहीँको बारेमा लेख्थ्यो। त्यस कारणले यस्ता कुरा गरेर समय फालेर एकले अर्कालाई चिरफार गरेर अब केही पनि हुँदैन। अब स्पष्ट संविधान लिएर जाने, जनतासँग गएर मत लिने र समृद्ध नेपालतिर जाने।
तर तपाईँहरूको छाया त त्यही हो नि, प्रतिबिम्ब त त्यही हो नि, एकले अर्कालाई आरोप लगाएका कुराहरू नै प्रतिबिम्बको रूपमा देखिए नि त आजसम्म त।
के कुरा? मैले त यो सुरु गरेको होइन, उहाँहरूले उद्घाटन गर्नुभयो त म पोलिटिक्समा छु त मैले बोल्नु पर्यो। म त त्यतातिर छँदै छैन अझै पनि।
तपाईँहरूलाई त अझै अवसरवादी भन्नुभएको छ, मौकावादी भन्नुभएको छ,
मैले त को चाहिँ छैन मौकावादी, राजनीतिमा मौकावाद भनेको
होइन? भोट ल्याएपछि फेरि मौकावादी गर्न त भएन नि त।
यस्तो कुरा हो, यस्तो कुरा हो।
जनतालाई चाहिँ एउटा कुरा दिएर भोट माग्ने,
कुरा के हो भने राजनीतिमा स्वाभाविक रूपमा सपनाहरू हुन्छन्, त्यो सपनालाई लागू गर्नका निम्ति त्यहाँ कार्यनीतिहरू हुन्छन् होइन? त्यो कार्यनीति लागू गर्न खोज्नुलाई नै मौकावाद कसैले भन्छ, उसले राजनीति नबुझ्या हुन्छ होइन? स्वाभाविक रूपमा सम्भावनालाई पक्रिन त राजनीतिमा त खोजिन्छ त।
जनताको पक्षमा पक्रिने कि आफ्नो पक्षमा, पार्टी र व्यक्तिको पक्षमा भन्ने
हेर्नुहोस् जनताको पक्षको कुरा गर्ने हो भने यो संविधान बनाउनु चाहिँ जनताको विरुद्ध हो त। यो संविधान बनाउनका निम्ति हजारौँ हजारको बलिदान गर्नु र हजारौँ हजार बलिदान गरेर संविधान बनाइ छाड्नु, विदेशीहरूले नबना भन्दाखेरि पनि बनाइ छाड्छौँ भनेर लड्नु चाहिँ जनताको विरुद्धमा गरे हो त हामीले, त्यो त होइन नि त। त्यस कारणले नेपाली काङ्ग्रेसले पनि 2016 सालसम्मको कुरा गर्ने हो भने वामपन्थी भूमिका खेलेको छ। 16 सालमा होइन वीरता उन्मूलन गर्नु वामपन्थी काम थियो त्यो।
तर पञ्चायतकालमा गइसकेपछि बिस्तारै उहाँहरूको स्थिति बिग्रिँदै गयो, भूमि सुधारको विरुद्ध उभिन थाल्नुभयो उहाँहरू, होइन?
अब सूर्यराजजी, तपाईँले जसरी उहाँहरूलाई आरोप लगाउनु भयो नि, तपाईँहरूलाई पनि त फेरि 20-25 वर्षदेखि उहाँहरूले रिड गर्नुभएको रहेछ त।
त्यसकारण त्यो त अर्कै कुरा
तपाईँहरूको दललाई भनौँ न, अब तपाईँहरू व्यक्तिगत रूपमा नजाउँ, व्यक्तिगत छिर्ने होइन, होइन, तपाईँहरूको पार्टीलाई पनि उहाँहरूले नाडी छामिसके जस्तो गर्नुभयो नि त।
होइन, यसमा थोरै टिप्पणी गर्न दिनुहोस् है उहाँको यसमा।
गरौँ गरौँ,
पहिला यो स्थिरता भन्नुभयो नि, यो नेपालीहरूको आकाङ्क्षा राजनीतिक स्थिरता। तर यहाँनिर थोरै चाहिँ बुझाइमा मैले यो अपर्याप्तता देखेको के हो भने गठबन्धन हुँदैमा स्थिरता हुने होइन, यस पनि जान्नु। उहाँले 2/3 ल्याउनु भयो भने भोलि 4वटा पार्टी भयो भने त फेरि उहीको हामीले देखिरहेकै हौँ, यहाँ बहुमतकै सरकार हुँदा पनि के भयो। त्यसैले इम्पोर्टेन्ट कुरो पात्र र प्रवृत्ति हो। हेर्नुहोस् अब यहाँ के भयो भने ठुलो इतिहास भएको हेर्नुहोस्। म फेरि यहाँलाई निवेदन गरौँ, हामी राजनीतिमा नयाँ छौँ, राजनीतिक कुरा त्यति गहकिला नआउलान्, तैपनि सामान्य हाम्रो बुझाइमा के हो भने राजनीति भनेको राज्य चलाउने दृष्टिकोण र समाजलाई नै निर्देशित गर्ने विधा हो।
पक्कै पनि।
त्यसमा के चाहिन्छ? विचार चाहिन्छ, दृष्टिकोण चाहिन्छ, योजना चाहिन्छ, कार्यशैली हुन्छ, सत्ता हुन्छ, सत्ता सञ्चालन चाहिन्छ। तर भइदियो के भने यहाँ आस्था बिनाको विचार, भिजन बिनाको दृष्टिकोण, इमान बिनाको कार्यशैली, अनि त्यसपछि क्षमता बिनाको राज्य सञ्चालन र नयाँ सोच बिनाको योजना। संक्षेपमा भन्ने हो भने हाम्रो अहिले राजनीतिको समस्या यो हो। हेर्नुहोस्, तपाईँ जति गठबन्धन बनाउनुहोस्, जति तिहाई ल्याउनुहोस्, यो कुरा सम्बोधन नभएसम्म हाम्रो समाजको समस्या र राजनीतिक समस्या हल हुँदैन। अब जहाँसम्म उहाँले भन्नुभयो हाम्रो पार्टीको बारेमा, हेर्नुहोस् हामी स्पष्ट हामीले के भन्ने गरेका छौँ भने अहिले हामी सानो पार्टी छौँ, तर यो पार्टी मात्र होइन, यो अभियान हो। यो हामी किन आउनु पर्यो? उहाँले सही भन्नुभयो। मेरो नेता रविन्द्र मिश्र बीबीसीमा हुनुहुन्थ्यो र उहाँ एउटा कम्फर्ट जोनमै हुनुहुन्थ्यो। सामान्य नागरिकको लागि उहाँको सामाजिक हैसियत पनि कुनै मन्त्रीभन्दा कम थिएन, सेलिब्रिटी हुनुहुन्थ्यो। म पनि प्राध्यापन गर्थेँ पूर्वाधारको विषयमा, जाने जे जति जानेको मैले आफूलाई गर्व गर्ने कामै गर्दै आएको थिएँ। तर एउटा पोइन्टमा हामी के भयौँ भने अब त सिकायत पनि कसलाई गर्ने, राजनीति यति बिग्रो कि सिकायत गर्ने ठाउँको वैधता चाहिन्छ। हेर्नुहोस्, बच्चा बच्ची बाबुआमासँग किन रुन्छ? रोयो भने बाउले चक्लेट किन्देला भनेर हो नि। अब त हाम्रो राजनीति र राज्य सत्ता यति क्षीण भइसक्यो कि हेर्नुहोस्, अब परिवारका राष्ट्रका सपना होइन, परिवार र व्यक्तिका सपना बिग्रिसक्यो।
उहाँहरू पुराना दलका कारणले गर्दा भन्दै हुनुहुन्छ,
त्यसैले हामी किन आएको हो भने उहाँहरूले अघि नै मैले भने उहाँहरूले सही बाटो लिइदिनु भयो भने त हाम्रो पार्टी बन्द गरिदिन्छ। 2 वर्षपछि म उहाँहरूलाई विश्वास दिन्छु, राष्ट्रका एजेन्डा समाप्नुहोस्, पार्टीको एजेन्डा होइन। र हामी गर्वसाथ भन्छौँ अहिले हामीले यहाँ जति छन् नेपाली जनताको आकाङ्क्षा र राष्ट्रका एजेन्डाहरू हामीले यहाँ पक्रेका छौँ। हेर्नुहोस्, अहिले भन्नुहोस् 4-5 महिनादेखि राष्ट्रिय राजनीतिमा जे बहसमा थियो गोविन्द केसी, उहाँहरू कहाँ उभिनुहुन्छ? गोविन्द केसीको मुद्दा एउटा डाक्टरले अनसन गर्ने होइन, उहाँहरूका सांसदले अनसन गर्ने मुद्दा हो त्यो। उहाँहरूको परिवार, तपाईँ हाम्रो परिवारको स्वास्थ्यको बारेमा एउटा बुढो डाक्टर अनसन बस्नु भएको छ, उहाँहरूको पार्टी कहाँ उभिन्छ त्यहाँ? लोकमानको केस हेर्नुहोस्, सुशीला कार्कीको, उहाँको इमानमा, उहाँको निष्ठामा कुनै नागरिकले क्वेसन गर्छ? कति अपमानित गरियो उहाँहरूकै पार्टीका सांसदहरू खचाखच भएको व्यवस्थापिकाले होइन। त्यसैको लागि हामीले लोकतन्त्र ल्याएका हौँ। त्यसैले म अझै विनम्रताका साथ अनुरोध गर्छु, राष्ट्रले मुद्दा स्थापित गर्न खोजेको छ कि राजनीतिक मुद्दा र विकासका मुद्दा, त्यसलाई पक्रिदिनुहोस्। हामी सानो छौँ, हामी व्यावसायिक राजनीतिको होइनौँ, हामी सोखले आएका होइनौँ, झन्डा हल्लाउने हामीलाई रत्तिभर आकाङ्क्षा छैन। जुन ठाउँमा थियौँ हामी खुसी थियौँ। त्यसैले यी मुद्दा उहाँले समातिदिनु भयो भने उहाँले भन्नुभएको सही हो, हामी उपयुक्त पात्र होइनौँ, पारम्परिक राजनीतिको लागि हामी उपयुक्त पात्र होइनौँ।
त्यति फर्काइदिनुहोस् हामीलाई भन्नु। बाध्य भएर फोहोर सफा गर्न आउनु पर्यो भन्दा खोज्दै हुनुहुन्छ राजनीतिभित्रको।
हजुर, एक्ज्याक्ट।
बद्रीजी, अब हाम्रो विश्वभक्त दुलालजीले पनि समृद्धि र विकासका साह्रै मिठा नारा दिनुभयो, तपाईँले पनि ल्याउनु भएको छ होइन। तपाईँले त अब यो सामाजिक यो सुरक्षाका कुराहरूमा पनि अझ पहिला त 48तिर नै होइन 60 नआएका वृद्ध वृद्धालाई कम्युनिस्टहरूले गोली हान्छन् भन्ने कुरामा चाहिँ
गलत हो, त्यो गलत हो। अहिले उहाँहरूले सिर्जना गरेको एउटा अफवाह मात्रै हो, त्यो कङ्ग्रेसले भनेको छैन।
ए त्यति बेला भनेको ए ठिक छ है, यो स्पष्टीकरण दिने मौका तपाईँलाई आयो, यो पटक पटक आइरहेछ बाहिर, त्यही भएर तपाईँले दिइसक्नुभयो, ठिक छ, त्यसलाई त्यहीँनिर राख। यदि तपाईँको कोही नेताले भनेको रहेछ र जनताले सुनेको रहेछ भने फेरि त्यसै गरेर लिनुहुन्छ उहाँहरूले, कति झुटो बोल्नुभयो भन्ने कुरा होइन। अब समृद्धिका कुरा त्यति मिठा गर्नुभएको छ विश्वभक्त दुलालजीले, सूर्यराजजीले गर्नुभएको छ। अनि तपाईँहरूलाई फेरि तपाईँहरूले चाहिँ नपत्याउने कि समृद्धिका बाधा गरे एमाले होइन, अनि राष्ट्रिय एकता विरोधी अरे, अनि यो आरोप लगाउनकै लागि अलि सस्ता आरोप लगाएको त होइन, मैले घोषणापत्रमा टेकेरै भन्दैछु है।
अब यसमा
बद्रीजी, अब हाम्रो विश्वभक्त दुलालजीले पनि समृद्धि र विकासका साह्रै मिठा नारा दिनुभयो, तपाईँले पनि ल्याउनु भएको छ होइन। तपाईँले त अब यो सामाजिक यो सुरक्षाका कुराहरूमा पनि अझ पहिला त 48तिर नै होइन 60 आएका वृद्ध वृद्धालाई कम्युनिस्टहरूले गोली हान्छन् भन्ने कुरामा चाहिँ
गलत हो, त्यो गलत हो। अहिले उहाँहरूले सिर्जना गरेको एउटा अफवाह मात्रै हो, त्यो कङ्ग्रेसले भनेको छैन।
ए त्यति बेला भनेको ए ठिक छ है, यो स्पष्टीकरण दिने मौका तपाईँलाई आयो, यो पटक पटक आइरहेछ बाहिर, त्यही भएर तपाईँले दिइसक्नुभयो, ठिक छ, त्यसलाई त्यहीँनिर राख। यदि तपाईँको कोही नेताले भनेको रहेछ र जनताले सुनेको रहेछ भने फेरि त्यसै गरेर लिनुहुन्छ उहाँहरूले, कति झुटो बोल्नुभयो भन्ने कुरा होइन। अब समृद्धिका कुरा त्यति मिठा गर्नुभएको छ विश्वभक्त दुलालजीले, सूर्यराजजीले गर्नुभएको छ। अनि तपाईँहरूलाई फेरि तपाईँहरूले चाहिँ नपत्याउने कि समृद्धिका बाधा गरे एमाले होइन, अनि राष्ट्रिय एकता विरोधी अरे, अनि यो आरोप लगाउनकै लागि अलि सस्ता आरोप लगाएको त होइन, मैले घोषणापत्रमा टेकेरै भन्दैछु है।
अब यसमा जस्तो उहाँले काङ्ग्रेसका नेताहरू हिजो कहाँ थिए, यहाँ आएर ठुला घर बनाए, भ्रष्ट भए, यस्तो उस्तो पनि भन्न भ्याउनु भयो। मैले त्यो हदसम्म छलफल जान्छ भन्ने अन्दाज पनि गरेको थिइनँ मैले।
होइन, तपाईँहरूको घोषणापत्रमा त्यसै गरेर आरोप आएपछि त उहाँले जवाब त दिनु पर्यो नि त।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एकजनालाई हेरे हुन्छ, हिजो कहाँ हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो, आज उहाँको जीवनशैली के छ, त्यो दुनियाँले बताएको छ, मैले बताइरहनु पर्दैन, मैले बोलेर म छुचो भइरहनु पर्दैन।
बताउनु न, बताउनु, बताए भइहाल्यो नि,
धेरै समय भएकै छैन, धेरै समय भएकै छैन। 64 पछि आउनुभएको हो, आएर छोटो समयमा एकाएक चाहिँ कहाँ पुग्नु भएको छ भन्ने कुरो त्यो अब धेरै चर्चा गरिरहनु पर्ने विषय भएन। त्यो दुनियाँलाई थाहा छ, थाहा छ, मैले भनिसकेँ, थाहा छ, दुनियाँलाई थाहा छ, सबै कुरा सबै कुरा थाहा छ।
पऱ्यो नि, कहाँ पुग्नु भएको छ भन्नु न। के भन्नुभयो त? केही पनि भन्नु भएन तपाईँले त। तपाईँले यस्तो अमूर्त कुरा गर्नुभयो कि भित्रभित्र सबै कुरा भएको छ जस्तो, के भएको छ त नि भन्नु त नि, के देखाएको छ नि त?
जनताले देखेका छन्, त्यसको मूर्तता जनताले देखेका छन्, जनताले सबै कुरा देखेका छन्,
तपाईँले पनि त देखायो होला भन्नु न,
होइन बद्रीजी, भनिदिनु न, 3-4 वटा पोइन्ट भन्न त
होइन, सबै कुरा देखेका छौँ।
भने भइहाल्यो नि।
पाइयो त आयो त।
उहाँका बारेमा धेरै चर्चा गरिरहनै पर्दैन, दुनियाँलाई जानकारी छ।
ए
त्यसैले म यसमा समय खेर फाल्न चाहन्न। जहाँसम्म उहाँले चाहिँ स्थिरताको एउटा चाहिँ स्थिरताको जुन ढ्वाङ दिइरहनु भएको छ, जसलाई स्थिरता भन्दै हुनुहुन्छ, त्यसको थेसिस हामीलाई पनि थाहा छ।
सङ्केतबाटै काफी छ, त्यसरी बुझ्नु पर्यो।
त्यो कस्तो स्थिरता हो भने दुईटा पार्टी हिजोसम्म दुईटा पार्टीको सम्बन्ध हामीलाई राम्रोसँग थाहा छ। आरोप प्रत्यारोप, एकले अर्कालाई तिरस्कार, हामीले बिचमा बसेर दुईटा पार्टीलाई चाहिँ कतिपय अवस्थामा चाहिँ सम्हालेका छौँ। दुईटा पार्टीको त्यो तिरस्कारलाई, घृणालाई हामीले सम्हालेका छौँ। अलिकति भए पनि, थोरै भए पनि, थोरै आगोमा चाहिँ अलिकति भए पनि पानी हालेर निमाउने काम हामीले गरेका छौँ। त्यो हामीलाई राम्रोसँग थाहा छ। एकाएक नाटकीय ढङ्गले त्यहाँ आउनुका पछाडि राजनीतिक स्थिरता दिउँला, समृद्धि दिउँला, विकास दिउँला भन्दा पनि हामीलाई के आशंका छ भने उहाँहरू चाहिँ स्थिरताका लागि त बहुमत भए पुग्छ नि, स्थिरताका लागि बहुमत भए पुग्छ, तर दुई तिहाईको कुरा गरिरहनु भएको छ, दुई तिहाईको सपना त्यो लालसा चाहिँ पालिरहनु भएको छ। यसबाट के बुझिन्छ भनेदेखि उहाँहरूले सम्झौता गरेका बुँदाहरूमा एउटा बुँदा चाहिँ समाजवादी मोडालिटी तयार पारेर अगाडि बढ्ने भन्ने छ। त्यो भनेको के हो भने उहाँहरू कहाँ जान चाहनुहुन्छ भने त्यो दल कथम कदाचित एक ठाउँमा आइहाल्यो भनेदेखि, भोलि चाहिँ दुई तिहाई ल्याइहालियो भनेदेखि त्यसलाई एकीकृत गरेर अगाडि बढेर चाहिँ अनि संविधान संशोधन समेत गरेर अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जुन संविधान छ त्यसमाथिको अनास्था र अनि जाने कहाँ भने कथित समाजवाद साम्यवादको बाटोमा गएर अनि प्रत्यक्ष अर्को कुरा पनि के जोडिएको छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर लामो समय लडेको असफल भएको एमाले संविधान जारी गर्दा, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ भनेर लडेको असफल भएको र संसदीय व्यवस्थामा आएको माओवादी एक ठाउँमा आएर चाहिँ भोलि एउटा त्यही ढङ्गको शासन चलाउला भन्ने चिन्ताबाट, भन्ने एउटा उद्देश्यबाट चाहिँ उहाँहरू राजनीतिक स्थिरताले समृद्धिको कुरा छैन यहाँ।
होइन, उहाँहरूले जानेको शङ्काले लङ्का डोल्या हो भन्ने हो कि यता?
यहाँ कतातिर लान खोजिँदैछ भने समाजवाद र साम्यवादको बाटोमा जाने क्रममा फेरि नेपालमा चाहिँ राजनीतिक द्वन्द्वलाई सूत्रपात गर्न खोजिँदैछ। फेरि राजनीतिक द्वन्द्वलाई सूत्रपात गरियो भने समृद्धिको बाटो त अगाडि बढ्दैन, विकासको बाटो त अगाडि बढ्दैन। उहाँहरूले साम्यवाद ल्याउन खोज्नु होला, उहाँहरूले साम्यवाद ल्याउन खोज्नु होला, लोकतन्त्रवादी अब जनता स्वतन्त्रता प्रेमीले त्यसलाई बाटो छेक्छन्, छेकेपछि द्वन्द्व हुन्छ, द्वन्द्व भएपछि विकासको काम अगाडि बढ्दैन, समृद्धिको काम अगाडि बढ्दैन।
त्यसो भए त्यही अनुमानका आधारमा भन्नुभएको हो तपाईँहरूले बद्रीजी, त्यसो भए बद्रीजी त्यसो भए त्यही अनुमानका आधारमा चाहिँ उहाँहरू चाहिँ समृद्धिको बाधक हो भन्न खोज्नु भएको अनुमानका आधारमा।
त्यो ध्येयबाट चाहिँ अगाडि बढेको हो। बाधक जानेर वा नजानेर उहाँहरू के भने द्वन्द्व निम्त्याउँदै हुनुहुन्छ त।
अहिलेसम्मको बाधक त होइन नि।
अहिलेसम्म हामीलाई केले क्षति पुर्याएको छ भने राजनीतिक द्वन्द्वले क्षति पुर्याएको छ।
फेरि राजनीतिक द्वन्द्वको बीजारोपण चाहिँ कथित समाजवादका नाममा चाहिँ ल्याउन खोज्दैछौँ हामी।
समाजवाद त तपाईँहरूको पनि होइन र भने यो कहाँको तपाईँहरू
होइन, हो हो हो, हामी यो संविधानप्रति निष्ठावान छौँ, आस्थावान छौँ, यही संविधानबाटै हामी समृद्धि प्राप्त गर्न चाहन्छौँ। तर यो संविधानको बदलामा अर्को व्यवस्था ल्याउने गरी 2/3 चाहिँ अपेक्षा गरेको चाहिँ दुनियाँलाई छर्लङ्ग भइसकेको छ, बुझिएकै विषय छ।
दुई तिहाई आयो भने गोलमाल हुन्छ भन्ने चाहिँ डर मात्रै भयो,
त्यसैले त्यो राजनीतिक स्थिरता भन्ने चाहिँ त्यो नाममा चाहिँ जान खोजेको बाटो चाहिँ हामीले पनि परिकल्पना गर्छौँ, हामीले पनि बुझ्छौँ त्यो कुरा।
त्यही भएर त्यसो भन्नुभएको। सूर्यराजी, तपाईँ अलि अलि पछाडि पनि आउनुभयो राजनीतिमा, तपाईँबाटै यसको जवाब चाहिँ खोज्यो भने ठिकै होला। बद्रीजीले लगाउन खोजेको आरोप अथवा गरेको आशंका त्यो मिल्न जाने आशंका हो कि यो के हो? यो राजनीतिक स्टन्ट मात्रै हो, यो नारा हो, त्यो गठबन्धनसँग चाहिँ एउटा नारा फाल्दियो विरुद्धमा भनेर?
होइन, यो राजनीतिक स्टन्ट मात्रै हो। होइन, यो बिल्कुल यो राजनीतिक स्टन्ट मान्छे। वास्तवमा मैले अघि नै यहाँलाई निवेदन गरेँ, अहिले जुन दुई ध्रुवीय गठबन्धन छ त्यो केही पनि त्यो बारेमा त्यत्रो ठुलो हङ्गामा मजाउनु पर्ने राजनीतिक लेभलमा केही पनि होइन। त्यो सिर्फ अहिलेसम्म देखिएको त्यो सत्तामुखी गठबन्धन हो। त्यसमा पात्र प्रवृत्ति र संस्कारको कुनै अझै झलक आएको छैन। हामी चाहन्छौँ, हामी प्रतिस्पर्धी नयाँ पार्टी भए पनि उहाँहरूलाई शुभकामना छ, त्यसमा त्यसको विषयवस्तु र त्यसको सारमा पनि आओस् कि नेपाली जनताले साँच्चीकै यसले स्थिरता दिन्छ भन्ने भरोसा मान्ने किसिमको अहिलेसम्मका लक्षण जुन देखिएका छन् ती छैनन्। त्यसकारण एक अर्काप्रति यो मलाई के लाग्छ भने यो चुनावमा एउटा जनतालाई चुनाव के हुन्छ भने अहिलेसम्मको हाम्रो जनतालाई डराएर अनि त्यसपछि भोट लिने, अब यी कुरा भन्दा पनि हामी त्यसका विषयवस्तु र खास ठोस कुरामा चाहिँ बहस विषयान्तर गर्ने यो एउटा प्रयास हो कि जस्तो मात्रै मलाई लाग्छ। त्यसैले यो एक अर्का गठबन्धनप्रति डराउनु पर्ने कुरो केही पनि छैन।
विश्वभक्तजी, अब त ठिक छ, अब तपाईँलाई मैले प्रश्नै गर्न परेन, बोल्नुहोस् के बोल्नुहुन्छ।
होइन, पहिलो कुरा ठिक छ, आरोपको रूपमा नेपाली काङ्ग्रेस आरोप लाउन स्वतन्त्र छ, स्वतन्त्र पार्टी हो, हामीलाई भन्नु केही पनि छैन। तर संविधानले के भन्छ भने एउटै विचारधारा बोकेका व्यक्तिहरूले सङ्गठित हुन दल बनाउन पाउँछन्। त्यही संविधानको धारा अन्तर्गत नै हामीले यो संविधान लागू गर्ने तहसम्म गठबन्धन गरौँ भनेर हामीले भनेका छौँ।
त्यसमा त दुई मात्रै भएन।
होइन, भोलि पार्टी एकतै भएछ भने पनि संविधानकै त्यही धारा अनुसार हुने हो। नेपाली काङ्ग्रेसले कमल थापाको पार्टीसँग एकता गर्यो भने हामीलाई कुनै केही पनि गुनासो हुने छैन। उहाँहरूको राइट हो, गर्नुभयो भने त्यो त उहाँहरूको कुरा हो नि। त्यस कारण यो हाम्रो कुरा हो, हाम्रो कुरा हामीलाई संविधानभित्र रहेर गर्न दिनुहोस्, हामीले भनेको कुरा हो। अब जहाँसम्म 2/3 कुरा छ, त्यसो हो भने म सम्पूर्ण सिट जित्छु कुनै पार्टीले भन्यो भने भन्न पाउने नपाउने, यो त केही कुरा भएन। उसले आफ्नो सब सुन्नु न, केही छनक छैन, केही छनक छैन।
अनि तपाईँहरूले छनक चाहिँ त्यस्ता दिने, फेरि साम्यवादै ल्याइदिन्छौँ, एकदलीय शासन व्यवस्था नै ल्याउने गरेर अगाडि बढ्छौँ भनेर भित्र क्लास दिनुभएको छ र?
हामी मिल्दाखेरि सुन्नु न, हामी मिल्दाखेरि हामीले स्पष्ट रूपमा घोषणापत्रमा लेखेका छौँ, बहुदलीय प्रतिस्पर्धा होइन, आवधिक निर्वाचन होइन, बहुमतको सरकार होइन, जिम्मेवार प्रतिपक्ष। र हामीले यो समेत लेखेका छौँ कि हामी चुनावमा जित्यौँ हामी स्थिर सरकार दिन्छौँ, हामी हार्यौँ हामी प्रतिपक्षमा बस्छौँ, त्यो पनि हामीले घोषणापत्रमा लेखेका छौँ। अब हामीले कहाँ निरङ्कुशतातिर जान लाग्यौँ, यो त भएन।
अब तपाईँले घोषणापत्रमा लेखेको कुरा सुन्नु न, सुन्नु न, सुन्नु न,
घोषणापत्र आउनुभन्दा पहिले त्यस्तो काङ्ग्रेसले लायो भने पनि घोषणापत्र आइसकेपछि उहाँहरूलाई साफ हुन्छ।
अब तपाईँले घोषणापत्रमा लेखेको कुरा कार्यान्वयन नगरेको र घोषणापत्रमा नलेखेका कुरा कार्यान्वयन गर्न पनि खोजेको दृष्टान्तले पनि त झस्क्याउन सक्छ नि त फेरि।
दृष्टान्त त सबैको त्यस्तै छ, किनकि 9-9 महिनामा सरकार ढल्छ, 9-9 महिनामा सरकार ढल्छ, 2 महिना 21 महिनाभन्दा बढी जाँदैन। अनि कसरी लागू गर्छ कसले? नेपाली काङ्ग्रेसले नै सरकार बनाएछ भने पनि त उसको 9 महिना मात्रै सरकार बनायो भने उहाँको सपना पुरा हुन्छ त? हुँदैन, ढलिहाल्छ।
सरकारमा गएको बेलामा त घोषणापत्र पल्टाएर पनि हेर्न पाउनु होला है।
त्यस कारणले गर्दा मुख्य कुरा स्थिरता हो। उहाँले जे भन्नुभयो यो स्थिरता भनेको सोच हो कि यो 7 सालदेखि निरङ्कुश तन्त्रका विरुद्ध लड्दै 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 आएका मानिसहरूसँग चाहिँ कुनै पनि सोच नहुने होइन, अनि जागिर मात्रै खाएका मान्छेहरूसँग चाहिँ भिजन हुने, यस्तो हुन्छ र भने कमी कमजोरी त राजनीतिक पार्टीहरूसँग छ, हामीसँग पनि छ, काङ्ग्रेससँग पनि होला, अर्कोसँग पनि हो।
कसलाई भने त्यो, कसलाई भने तपाईँ, कसलाई जागिर मात्रै खाएर आएको भनेर?
उहाँहरूलाई भने नि त मैले त सिधै छ नि त कुरा त, जिन्दगीभरि जागिर मात्रै खानेहरूसँग चाहिँ भिजन हुने रे होइन, जेल नेल 14 वर्ष 20 वर्ष छोराछोरी गुमाएर परिवार भत्ताभुङ्ग बनाएर 20 वर्ष तपस्या गरेका कमी कमजोरी सहित गरेकाहरूसँग चाहिँ केही पनि भिजन नहुने रे।
ए ए अँ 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 ए उनीहरूसँग भिजन नभए पनि फेरि छ भनेर मानिदिनु पर्ने रे।
यस किन नभएको भए कसरी गणतन्त्र आयो त? भिजन नभए भए कसरी सङ्घीयतामा गयो त? भिजन नभए भए।
गणतन्त्र र सङ्घीयता मात्रै भिजन भएन, अब त फेरि थपियो नि त समृद्धि, विकास, सुशासन।
हेर्नुहोस्, कुनै पनि समाज, कुनै पनि देशलाई अगाडि बढाउन पहिला राजनीतिमा भएको गडबडी अन्त्य गर्नुपर्ने हुन्छ नि त।
त्यो भने त अन्त्य भयो नि त एक स्तरमा। अब त हामी स्थिरतातिर जानको निम्ति नयाँ संविधान, जनताले नै बनाएको संविधान जुन 7 सालमा देखिएको सपना थियो।
ओके, अब समय सकिन थाल्यो। एक राउन्डमा तपाईँहरूलाई आफ्नो तर्फबाट खुल्ला बोल्न दिन्छु। घोषणापत्रको बारेमा सूर्यराजीले हात उठाइरहनु भएको छ, तपाईँले बोल्नु एक मिनटमै सकाइदिनु।
थोरै उहाँकोमा टिप्पणी, म उहाँलाई निवेदन साथ के भन्छु भने यो राष्ट्र अहिले जति जुन सेपमा र जुन फर्ममा अहिलेसम्म राष्ट्र रहेको छ, उहाँहरूको 40 वर्ष जेल बसेर रहेको होइन। लाखौँ युवाहरू वैदेशिक रोजगार, म पनि वैदेशिक रोजगारमा थिएँ र त्यसलाई राजनीति गर्नेले कमसेकम नागरिकलाई सम्मान गर्न सिक्नु, श्रम गर्नेलाई हामी गर्वसाथ भन्छौँ।
वैदेशिक रोजगारका दुईटा पाटा छन्, उहाँले लगाए जस्तो कुरा होइन।
यहाँहरूका नेताहरू जस्तो राज्य दोहन गरेर, म अहिले म जुन ठाउँमा छु राज्य दोहन गरेर गर्वसाथ भन्न सक्छु।
खाडी जाने मान्छेहरू र आफ्नो जीवनको सम्पन्नताका निम्ति जाने मान्छे एउटै कुरा होइन।
मेरो साथीहरू र मेरो पार्टीका सहकर्मीहरू गर्वसाथ उभिएर उहाँसँग आँखा जुदाएर भन्न सक्छौँ, राज्य दोहन गरेर हामीले जनजीविका गरेका होइनौँ, मेहनत गरेर गएको जहाँ हो। त्यसकारण श्रमलाई यहाँहरू त अझ वामपन्थी पार्टीको नेता हुनुहुन्छ, श्रमलाई सम्मान गर्ने भन्नुहुन्छ, जुन श्रम भने हामी श्रमिकै हौँ एउटा। र दोस्रो कुरा उहाँले कस्तो भन्नुभयो भने मेहनत गरेर एउटाले बस किन्यो, त्यो मेहनत मैले ऋणधन गरेर गर्ने, उसको ड्राइभिङ लाइसेन्स छैन, उसैलाई ड्राइभिङ सिटमा राख्नुहुन्छ कि बस चलाउन जान्नेलाई राख्नुहुन्छ? हाम्रो उहाँलाई फिडब्याक यति
बस तपाईँको कुरा पनि यहीँबाट सकिन्छ जस्तो लाग्यो मलाई है, सकिन्छ।
हो। सकियो।
अब बद्रीजी तपाईँको आफ्नो तर्फबाट भन्नुहोस्, घोषणापत्रको बारेमा भन्न सक्नुहुन्छ?
हामीले अब तपाईँले चाहिँ सुरुमै र आज सञ्चार माध्यममा पनि सार्वजनिक गर्नुभन्दा पहिले धेरै आक्रामक रह्यो यो माओवादी र एमाले पार्टीप्रति भन्ने कुरा चाहिँ आएको छ।
हो,
त्यसभित्र भएको चाहिँ अन्तर्वस्तुलाई चाहिँ अझ गम्भीरतापूर्वक अध्ययन गरिदिन म आग्रह गर्छु। हामीले फेरि पनि नेपालको राजनीतिमा सहमति, मेलमिलाप र एकताको राजनीति यसको अनिवार्यता छ र त्यसका निम्ति नेपाली काङ्ग्रेस हिजो जस्तै, हिजो अप्ठ्यारा बेलामा हिजो द्वन्द्व चाहिँ चुलिँदै गर्दा नेपाली काङ्ग्रेस एउटा मेलमिलापको चाहिँ वाहक, सहमतिको वाहक पार्टीको रूपमा अगुवाई गरेको थियो। भोलिका दिनमा पनि नेपाली काङ्ग्रेस सरकारमा बस्नु परोस् अथवा नेपाली काङ्ग्रेस प्रतिपक्षमा बस्नु परोस्, सहमति र मेलमिलाप एकताको राजनीतिको अगुवाई चाहिँ नेपाली काङ्ग्रेसले निरन्तर गर्छ।
अब यहीँनिर मलाई एउटा प्रश्न चाहिँ उठाउनै मन लाग्यो बद्रीजी, छोटो।
हाम्रो घोषणापत्रमा चाहिँ त्यो कुरा पनि अन्तर्निहित छ, ठाउँ ठाउँमा राखिएको छ।
ओके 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 ओके,
यो कुरा बुझिदिन म आग्रह गर्छु। र अर्को हामीले निकै महत्त्वका साथ घोषणापत्रमा राखेको विषय चाहिँ हामीले राष्ट्रिय पुनर्जागरण भनेका छौँ।
ए
राष्ट्रिय पुनर्जागरण चाहिँ त्यो राष्ट्रियताका सन्दर्भमा पनि हो, राष्ट्रिय एकताका सन्दर्भमा पनि हो। र राष्ट्रिय पुनर्जागरण यहाँको हाम्रो आफ्नो आर्थिक समृद्धि, आर्थिक पुनर्जागरण पनि हो, आर्थिक अर्थतन्त्रलाई बलियो सुदृढ बनाउने कुराको पुनर्जागरण पनि हो। हाम्रो पुनर्जागरण के का लागि पनि हो भने युवाहरूले स्वदेशमै रोजगारी प्राप्त गर्ने र विदेश गएका युवाहरू पनि आफ्नो पुँजी र सिपसहित स्वदेश फर्किने र यो देशलाई नवनिर्माण गर्ने, यसमा पनि हामीले पुनर्जागरण भनेर घोषणापत्रमा चाहिँ हामीले अपेक्षा गरेका छौँ, आकाङ्क्षा गरेका छौँ, घोषणा गरेका छौँ र प्रतिबद्धता व्यक्त गरेका छौँ।
हस् हस् हस्। अब डिटेलमा चाहिँ घोषणापत्रै आग्रह पढ्न चाहिँ आग्रह गर्नुहुन्छ होइन, स्वाभाविक रूपमा त्यही नै हो नि।
हजुर, हस् हस्, धन्यवाद। हस्, हजुर,
विश्वभक्तजी, अब धेरै कुरा त गरिसक्नु भएको छ, अन्त्यमा घोषणापत्रको बारेमा तपाईँहरूले दर्शकलाई भन्न केही छ भने?
होइन, अहिलेको आवश्यकता भनेको 7 सालदेखि अहिलेसम्म देशमा कहिले पनि स्थिर सरकार बन्न सकेन, त्यसकारण समृद्धितिर जान सक्ने सम्भावनै थिएन। कचिङ्गलै कचिङ्गलको बिचमा रह्यौँ हामी। नयाँ संविधानसहित अब हामीले स्थिरतातिर देशलाई लगेर मात्रै समृद्ध पार्न सकिन्छ। त्यसको निम्ति हामी गठबन्धनसहित भरपर्दो एजेन्डासहित हामी समृद्धिको दिशामा आएका छौँ। घोषणापत्रमा त्यही छ।
हस्, धन्यवाद छ यहाँहरू तिनैजनालाई।
हस्, धन्यवाद।
हवस् त दर्शकवृन्द, आजको कार्यक्रम सरोकार यति नै। यदि कार्यक्रमप्रति कुनै सल्लाह र सुझाव भए हाम्रो इमेल ठेगाना sarokar@kantipurtv.com लेखी पठाउनुहोला। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।